श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 31 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, क्षिप्रम भवति धर्मात्मा शश्वत शान्तिम निगच्छति कौन्तेय प्रतिजानाहि न मे भक्त प्रणश्यति। हे कौन्तेय, यस किसिमको अथवा दुराचारी जो मेरो अनन्य भावले भजन गर्न थाल्यो तत्कालै धर्मात्मा हुन जान्छ र उसलाई स्थायी शान्ति पनि प्राप्त हुन्छ। हे कौन्तेय, तिमी यो पनि श्रद्धा गर कि मेरो भक्तको कहिल्यै पनि पतन हुँदैन। अघिल्ला श्लोकहरूमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्थ्यो कि हेर अर्जुन, जसले मेरो याद गर्छ, मेरो स्मरण गर्छ, ती पुण्यात्माको त के कुरा गर्नु, ती पापात्माहरू, ती दुखी आत्माहरू जीवनको जस्तोसुकै खाडलमा परेको किन नहोस्, ती व्यक्तिहरू पनि मेरो याद गर्दाले मात्रै, मेरो स्मरणले मात्रै पनि जीवनको परम गतिमा प्राप्त हुन्छन्। भगवानले यो प्रस्तावना राख्नु भएको थियो अर्जुनको अगाडि। त्यही प्रस्तावनालाई निरन्तरता दिँदै भगवानले यहाँ भन्नुहुन्छ, हे कौन्तेय, कौन्तेय भनेर सम्बोधन गर्नुहुन्छ, कुन्ती पुत्र भनेर। किन? आमाको नाम लिने बित्तिकै हृदयमा श्रद्धा जन्मिन्छ। यस्तो विषय उठान गर्दै हुनुहुन्छ कि श्रद्धा छैन भने त्यो कुरा खेर जान्छ। वास्तवमा अध्यात्मको ज्ञान राख्ने भाँडोको नाम श्रद्धा हो। हृदयमा श्रद्धा छ, अध्यात्मको ज्ञान मेरो हृदयमा बस्छ, म सत्पात्र बने, सुपात्र बने। तर हृदयमा श्रद्धा छैन कि म कुपात्र हुँ, अब त्यो ज्ञानले मलाई केही पनि गर्दैन, मेरो भाँडो चाहिँ हजार ठाउँमा प्वाल परेको छ, अब त्यो जति मैले पाए पनि त्यो बगेर जान्छ। त भगवान अर्जुनलाई भन्नुहुन्छ, हे कुन्ती पुत्र, हे कौन्तेय, कसरी हुन्छ श्रद्धा जन्माउनु? विश्वास श्रद्धा होइन। श्रद्धा र विश्वासमा गुणात्मक भिन्नता छ। ससाना प्रयोगबाट जे कुरो सिद्ध भएर मेरो हृदयमा हो यही ठिक हो भन्ने जे लाग्दै जान्छ त्यो श्रद्धा हो, त्यति बराबरको श्रद्धा हो। दोस्रो कुरा, तपाईँले भनेको कुरा ठिक हो कि होइन अहिले म हेर्दिनँ, तपाईँले बुझाउन खोजेको कुरा ठिक हो कि होइन म हेर्दिनँ, तपाईँको कुरा पुरै बुझ्छु, त्यसलाई प्रयोग गर्छु, अनि मेरो जीवनमा पनि ठिक उत्रियो भने म त्यसलाई ठिक भन्छु, मेरो जीवनमा ठिक उत्रिएन भने त्यसलाई बेठिक भन्छु भन्ने प्रयोग गर्ने बराबरको वैज्ञानिक बुद्धि जुन छ त्यो श्रद्धा हो। एउटा हाइपोथेसिसलाई, एउटा अवधारणालाई स्वीकार गरेर केही समय प्रयोग गर्ने, बिना कुनै सन्देह। प्रयोग गरिन्जेलसम्म सन्देहको आवश्यकै छैन। प्रयोगबाट सिद्ध भएछ भने पनि सन्देहको काम छैन, प्रयोगबाट सिद्ध भएन भने त्यसलाई छोडिदिए भयो, त्यहाँ पनि सन्देहको काम छैन। सन्देहले कहीँ पनि पुर्याउँदैन। प्रयोग गर्ने वैज्ञानिक चित्तको खोजी हो श्रद्धाको खोजी। त्यसकारणले गुरुले दिएका विषयलाई सिधै मान्ने होइन, गुरुले दिएका विषय त प्रयोग गर्ने हो। ठिक लाग्यो भने तिनलाई स्वीकार्ने, ठिक लागेन भने धन्यवाद भनिदिने। भगवान भन्नुहुन्छ, हे अर्जुन, यस किसिमका दुराचारीहरू पनि तत्कालै धर्मात्मा हुन जान्छन्। के भन्नुहुन्छ? क्षिप्रम, कति मिठो शब्द भगवान प्रयोग गर्नुहुन्छ, क्षिप्रम भवति धर्मात्मा। क्षिप्रम भनेको तत्काल, without any time elapse, without any time lapse, समयको व्यवधान बिना। यो होइन कि म आज ईश्वरको भक्ति गर्दैछु, आज म ध्यान गर्दैछु, मरेपछि स्वर्ग जान्छु, त्यो त नक्कली धर्मको कुरा हो। सक्कली के हो? भगवान भन्नुहुन्छ क्षिप्रम यानि अहिले तत्कालै तिमीले सत्कर्म गर्यौ, सत् विचार राख्यौ भने तिमीलाई अहिले फाइदा हुन्छ अर्जुन, पछि होइन। धर्मभन्दा नगद विषय केही पनि हुँदैन, केही पनि छैन, सबैभन्दा नगद हो। यो त के भने जलिरहेको आगो हो। अहिले मैले आगोमा हात हालेँ भने मरेपछि पोल्छ कि अहिले पोल्छ? अहिले पोल्छ। मैले अहिले खाएँ भने मरेपछि पेट भरिन्छ कि अहिले भरिन्छ?
यो भन्दा पनि नगद विषय हो धर्म। भगवान भन्नुहुन्छ, हेर, दुराचारी भन्दा दुराचारी पनि तत्काल मतिर फर्कियो। म भनेको के हो? भगवान कृष्णले मेरो ध्यान, मेरो भजन गर्न थाले भने, मलाई याद गर्न थाले भने भन्नुहुन्छ। ए भगवान कृष्ण मूर्ख हुनुहुन्छ र अर्जुन त अगाडि नै छन् त, अर्जुनले त देखिरहेछन् त। जसलाई देख्छु उसको याद त हुन्छ नि, हुन्छ कि हुँदैन? आँखाले त कमसेकम याद गरेको छ। याद भनेको के हो? कानले पनि याद गर्छ, आँखाले पनि गर्छ, नाकले पनि गर्छ, छालाले पनि गर्छ, जिउरोले पनि याद गर्छ। याद त सबै इन्द्रियले गर्छ। भगवानले मलाई तिमीले देख्छौ भन्नुभयो होइन। भगवान कृष्णले बाहिरको कृष्णको कुरा गर्नुभएकै होइन। अर्जुन भित्रको, अर्जुनको आन्तरिक गुफामा अवस्थित कृष्णको कुरा गर्नुभयो। अर्जुन भित्रको अर्को कृष्णको कुरा गर्नुभयो। एउटा कृष्ण त बाहिरबाट बोलिरहेका छन्, तर अर्जुनलाई भनिरहेका छन् अर्को कृष्ण हेर, अर्को कृष्ण हेर। र भन्नुहुन्छ, हेर, दुराचारी भन्दा दुराचारी पनि। दुराचार के हो? आफ्नो बोधबाट टाढा जानु दुराचारमा जानु हो। जो व्यक्ति आफूमा बोधस्थ छैन, आफ्नो बोधमा जो स्थित हुन सकेन, उसले चाहेर पनि राम्रा कर्म गर्न सक्दैन। बाध्य छ नि त बिचरा। मनले बडो दौडाको दौडाइ गर्छ, वासनाले दौडाको दौडाइ गर्छन्, इच्छा आकाङ्क्षाहरूले दौडाको दौडाइ गर्छन्, हजारतिर उसको मुख हुन्छ, हजारौं वासनाहरूले तानेका तानै गर्छन्। जो व्यक्ति बोधस्थ छैन उसले चाहेर पनि समाजसेवा गर्न सक्दैन, मनुष्यको सेवा गर्नै सक्दैन बिचरा। चाहन्छ तर चाहेर मात्रै कहाँ हुन्छ र? को चाहँदैन कि अरूको लागि राम्रो गरौँ, को चाहँदैन कि भलो गरौँ, तर चाहेर मात्रै पुग्दैन। जो बोधस्थ भयो त्यो व्यक्ति जो आफूसँग जोडियो, आफ्नो अन्तस केन्द्रसँग जो जोडियो, उसले भित्रबाट आफूलाई अङ्ग्रेजीमा भन्यो भने रिचार्ज गर्ने तत्त्व पायो। अब जो व्यक्ति आफूसँग जोडिएको छैन ऊ कुनै सृजनशील व्यक्ति बनोस् त कसरी बनोस्, कुनै महान व्यक्ति बनोस् त कसरी बनोस्? आफूसँग जोडिने बित्तिकै उसले यति खुसियाली पाउँछ, शान्ति पाउँछ, यति आनन्द पाउँछ कि त्यो आनन्दको महासागरमा डुबेपछि अरूलाई पनि आनन्द बाँड्न मन लाग्छ। मसँग जे छ त्यही बाँड्ने हो। दुखी व्यक्तिले कसैलाई सल्लाह दियो भने पनि दुखी बन्ने सल्लाह दिन्छ। खुसी व्यक्तिले कसैलाई सल्लाह दियो भने खुसी बन्ने सल्लाह दिन्छ। त्यसकारणले दुखी व्यक्तिको सल्लाह कहिले पनि नमान्नु होला। दुखी व्यक्तिले के दिन्छ? जसको खल्तीमा 10 रुपियाँ छैन, 10 लाख दिने प्रतिज्ञा गर्यो भने के हुन्छ? केवल प्रतिज्ञा हुन्छ, त्योभन्दा बाहेक केही पनि हुँदैन। ठिक त्यसै गरी भगवान भन्नुहुन्छ कि हेर, तत्कालै धर्मात्मा हुन जान्छ जुन घडी आफ्नो बोधको याद आउँछ। म भित्र पनि छ त्यो परम चेतना, म पनि हुँ, म भित्र पनि त्यही महाआनन्द झल्किरहेको छ, म पनि त्यही महासागरको एउटा अंश हुँ भन्ने जुन घडी याद आउँछ त्यस घडी कोही पनि व्यक्ति दुराचारी रहनै सक्दैन। उसको जीवनबाट नकारात्मक सोच, नकारात्मक कर्म, नकारात्मक बोली सबै जान्छन्। यो कहिल्यै पनि हुन सक्दैन कि अँध्यारो र उज्यालो एकै ठाउँमा बसुन्। कहिले सुन्नुभएको छ कि आज एक दिन अचानक अँध्यारो भइरहेको बेलामा घाम पनि लागे, अँध्यारो जान मानेन, दुईटाको बिचमा झगडा भयो, भयानक झगडा भयो, कुस्ती भयो, मुक्का मुक्की भयो अँध्यारो र उज्यालोको बिचमा। कहिले सुन्नुभएको छ? अँध्यारो के हो? उज्यालोको अभाव हो, प्रकाशको अभाव हो। जहाँ प्रकाश छैन त्यो ठाउँ अन्धकार हुन अभिशप्त छ, बाध्य छ। ठिक त्यसै गरी दुराचारी, दुरात्मा, पापात्मा जेसुकै भनौँ, त्यो व्यक्तिको भित्रको ऊ भित्रको बोधबाट टुटेको अवस्थाको परिणाम हो। त्यसकारणले धर्मको आँखामा असली पापी कोही पनि छैन। खुसी हुनुहोस्, नाच्नुहोस्, गाउनुहोस्। धर्मले कसैलाई पनि तलको भन्दैन। बस बिर्सियो, बोध बिर्सियो, बिचरा बाध्य भएको छ भन्छ, सुधार यसलाई भन्छ।
बिर्सेको याद दिलाऊ, स्मरण दिलाऊ। स्मरण दिलाएमा पुगिहाल्छ। यो भन्दैन धर्मले कि यो व्यक्तिलाई फाँसी देऊ, मार, हत्या गर, यो व्यक्तिलाई इन्कार गर, तिम्रो जीवनबाट यसलाई निकालिदेऊ, फेसबुकको भाषामा अनफ्रेन्ड गर भन्दैन धर्मले। धर्मले के भन्छ? जो सुकै होस्, ईश्वरतिर जाने सङ्कल्प नजन्मेको होला, त्यति मात्रै हो। जुन घडी ईश्वरतिर यात्रा गर्ने सङ्कल्प, ईश्वर यानि कुनै बाहिरको ईश्वर होइन, कुनै मन्दिर मस्जिदमा, आकाशमा, वैकुण्ठमा, गोलोकमा बसेको नक्कली ईश्वर होइन, आफैभित्र रहेको सक्कली ईश्वर। त्यो ईश्वर होइन जुनलाई मैले बनाएँ, त्यो ईश्वर जसले मलाई बनायो, जसको म सन्तान हुँ। मैले बनाएका मन्दिरहरू मेरा सन्तान हुन्, मैले बनाएका मूर्तिहरू मेरा सन्तान हुन्, मेरै खोपडीका उपज हुन्। म चाहिँ ईश्वरको खोपडीको उपज हुँ। त्यसको याद आउने बित्तिकै बस जीवन यस्तो आनन्दले भरिन्छ कि जसको जीवनमा आनन्दको बहार आएको छ, बसन्त आएको छ, त्यो व्यक्तिले अरूलाई बिगारोस् त कसरी बिगारोस्? मेरो हातमा गुलाबको फुल छ भने तपाईँलाई म हिर्काउनै आँटे भने पनि गुलाबको फुलले हिर्काउने, केले हिर्काउला र अरू? गुलाबको फुल बोकेर हिँड्ने व्यक्तिले अरू कसैलाई पिट्नै खोज्यो भने पनि आनन्द दिन्छ, सुवासले भर्छ। के गर्छ अब? सुवासले भर्छ, नयाँ आलोक दिन्छ, एउटा नयाँ शान्तिले घेर्छ। त्यसकारणले झगडै गर्नु छ भने पनि गुरुहरूसँग गर्नु, रावणको जस्तो बुद्धि बनाउनु, झगडै गर्नु छ भने रामसँग गर्नु। अर्को रावणसँग किन झगडा गर्ने? अर्को रावण खोजेर झगडा गर्ने त बुद्धु हो, आफै छँदैछ रावण, अर्को किन खोज्नु पर्यो? रावणको जस्तो बुद्धि होस् जीवनमा, रावणको जस्तो बुद्धि होस् कि झगडा गर्नको लागि सर्वोत्कृष्ट व्यक्ति खोजौँ मैले, अनि पो जिन्दगीमा केही बात बन्छ। अब रामसँग झगडा गर्ने छ, रामले हिर्कायो भने केले हिर्काउँछ? गुलाबको फुलले हिर्काउँछन्, प्रेमको बाणले हिर्काउँछन्, अरू केले हिर्काउँछन्? उनको हातबाट मर्नु पर्यो भने पनि जीवनको परम मुक्ति हुन्छ। अर्को रावणको हातबाट बाँच्नु पनि के बाँच्नु होला त? रामको हातबाट मृत्यु पनि जीवन हो, अर्को रावणको हातबाट जीवन पनि मृत्यु हो। भगवान भन्नुहुन्छ क्षिप्रम यानि तत्काल, अर्जुन अहिले गर अहिले हुन्छ, तिमीले पर्खिनु पर्दैन। जसले आज केही गर बिस्तारै बिस्तारै हुन्छ भन्छन्, तिनले मनुष्यलाई भड्काइरहेका छन्। अगाडि के भन्नुहुन्छ? स्थायी शान्ति प्राप्त हुन जान्छ। शाश्वत शान्तिम निगच्छति, शाश्वत शान्ति प्राप्त हुन्छ अरे। शाश्वत। जो व्यक्ति आफूभित्रको आनन्दमा डुबुल्की मार्न सिक्यो ऊ फेरि फोहोरी पानीमा किन जान्छ? सन्त कबीर भन्नुहुन्छ नि, हंसा पायो मान सरोवर ताल तलैया क्यों डोले। साना साना जुन जुन हाँसले मान सरोवरको मजा ल्याएको छ, त्यो साना साना ती चाहिँ नालाहरू, ती चाहिँ कुवाहरूमा किन जाओस् ऊ? ढलहरूमा किन पसोस् त्यो? दुराचारी बन्नु, अरूलाई दुःख दिने सोच गर्नु के हो? जीवनको ढलमा खस्नु हो। जो व्यक्ति आफ्नो आनन्दको गहिराईमा डुबुल्की मार्न सिक्यो ऊ किन तल झर्छ? अब चाहेर पनि किन दुःख दिन्छ? कसरी सक्छ? कसरी बेमान हुन्छ? कसरी भ्रष्टाचारी होला? कसरी दुरात्मा होला? कसरी अरूको केही बिगार्ला उसले चाहेर पनि? अगाडि भन्नुहुन्छ, हे कौन्तेय, तिमी यो पनि श्रद्धा गर कि मेरो भक्तको कहिल्यै पनि पतन हुँदैन। ईश्वरको तर्फबाट मनुष्यलाई दिइएको सर्वाधिक ठुलो वक्तव्य हो यो, सर्वाधिक ठुलो वक्तव्य। सम्भवतः सारा धर्मशास्त्रमा खोज्यौँ भने, जुनसुकै धर्मका हुन् धर्मशास्त्रमा खोज्यौँ भने योभन्दा ठुलो आश्वासन, योभन्दा ठुलो वक्तव्य हामी भेट्न सक्दैनौँ। मेरो दृष्टिमा त सबै धर्मशास्त्र निकालिदिएर यति एउटा श्लोकको आधा मात्रै राखिदिए पनि पुग्यो। के भन्नुहुन्छ? कौन्तेय प्रति जानाहि नमे भक्तः प्रणश्यति। हे कौन्तेय, यो श्रद्धा गर कि मेरो भक्तको कहिले पनि विनाश हुँदैन। विनाश कहिले हुन्छ? विनाश के हो? आफ्नो बोधबाट च्युत हुनु विनाश हो। आफ्नो बोधबाट व्यक्ति कतिखेर च्युत हुन्छ? जब आफ्नो स्मरण बिना, स्वको स्मरण बिना व्यक्ति जीवनमा उत्रिन्छ, जब व्यक्तिको जीवनबाट सजगता हराउँछ त्यतिखेर विनाश हुने हो। भगवानको भक्त भनेको हरे कृष्ण हरे कृष्ण गरिराख्ने व्यक्ति भने होइन। ध्यान दिनु होला, यो बाहिरको कृष्णको कुरै होइन। बाहिरको कृष्णले भित्रको कृष्णको कुरा गरिरहेछ। होइन भने त त्यही भन्नुहुन्थ्यो नि भगवान्ले, आऊ त तिम्रो अगाडि म छु, गला लगाऊ, सकिहाल्यो, बाँकी के छ र, आऊ लडाइँ गर, जे जे गर्नु छ गर भन्नुहुन्थ्यो। तर भगवान कृष्ण कुनै काँचो गुरु होइन जसले बाहिरको कुरामा देखाओस्। भगवान कृष्णलाई हामी जगतगुरु भन्यौँ, गुरुहरूका पनि गुरु भन्यौँ। किन? अन्तिम वक्तव्य दिनुहुन्छ जहाँबाट मनुष्य झर्नु पर्दैन कहिले पनि, त्यस्तो वक्तव्य। कौन्तेय प्रति जानाहि नमे भक्त प्रणश्यति। कौन्तेय, तिमी यो श्रद्धा गर कि मेरो भक्तको विनाश हुँदैन। फेरि यो पनि भगवानले मैले दिएको आश्वासन हो, माना भन्नुहुन्न। हेर्नुहोस् त यो गुरुको करुणा, कस्तो करुणावान गुरु होला। कुगुरुले निर्देशन दिन्छ, गुरुले बाटो मात्रै देखाउँछ, एउटा होइन थुप्रो बाटो देखाइदिन्छ, विकल्प दिन्छ। कुगुरुले निर्देशन दिन्छ, मैले भनेको बाटोमा हिँडिस्, यही धर्म मानिस्, यही मन्दिर गइस्, यही लुगा लगाइस्, यही टीका लगाइस्, यही माला लगाइस् भने तँलाई काम लाग्यो, होइन भने गइस्। अर्को राजनीतिक सङ्गठन जसले खडा गर्न चाहन्छ, भगवान कृष्ण तीमध्ये पर्नुहुन्न। भगवान के भन्नुहुन्छ, हेर अर्जुन, जुन दिन तिम्रो हृदयमा यसप्रति श्रद्धा जन्मियो, आफै जन्मिन देऊ श्रद्धा, जबरजस्ती नगर। श्रद्धा कुनै प्लास्टिकको फुल होइन कि लिएर आएर मैले कहीँ लगाएँ भने मौलिक जस्तो देखियोस्। श्रद्धा त बिस्तारै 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 आफूभित्र पलाउँदै पलाउँदै आउने नैसर्गिक बिरुवा जस्तो बिस्तारै बिस्तारै पलाउँछ श्रद्धा, प्रयोगबाट पलाउँछ। गुरुको वचनमा हिँड्दै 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 जाँदा, गुरुले देखाएका विधिमा हिँड्दै हिँड्दै जाँदा बिस्तारै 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 पलाउँदै जान्छ। तत्काल पनि पलाउन सक्छ, तर कोमा भर पर्छ, कसमा भर पर्छ, को व्यक्तिमा भर पर्छ? शिष्यमा भर पर्छ, गुरुमा भर पर्दैन श्रद्धा। गुरु त 24 घन्टा खुला छ, गुरुको त भाँडो बन्दै हुँदैन, गुरुको हृदय कहिले पनि बन्द हुँदैन। त मैले कति लिन सक्छु त्यति मात्रै हो, कहिल्यै पनि पतन हुँदैन। पतन होस् त कसरी? कसरी योग भ्रष्ट होस्? अब भगवान भन्नुहुन्छ, हेर योग भ्रष्ट कहिल्यै पनि हुँदैन। अब तिमी के मान भने यति कुरा, यति ध्यान तिमीले जीवनमा कमायौ, यति थोरै ध्यान कमायौ भने पनि कहिल्यै पनि त्यो ध्यान खेर जाँदैन। मलाई याद आउँछ, भगवान बुद्धका एकजना शिष्य हुनुहुन्थ्यो, ध्यान बडो गहिरो लाग्थ्यो। भिक्षा माग्न जाने क्रममा एउटी युवतीसँग आँखा जुध्यो, मन न हो। उनले निर्णय गरे कि अब ध्यान त बिस्तारै गरौँला, के हतार छ, पहिले यो जीवनको सुखभोग चाहिँ गरिहालौँ। त्यसपछि 2-4 दिनको कुरा अनि विवाह भयो। विवाह भएपछि घरजम गरे। स्वाभाविक कुरा हो, घरजम गरेपछि घरका आवश्यकता हुन्छन्, पूर्ति गर्नुपर्छ। आवश्यकता पूर्ति गर्ने काम उनको सुरु भयो। उतातिर भगवान बुद्धले आफ्ना भिक्षुहरूलाई सोध्नुभयो कि त्यो प्यारो भिक्षु कहाँ गयो? त सबैले भने कि भगवान उता गयो, बिग्रियो। भगवानले भन्नुभयो बिग्रिँदैन हेर। भगवान बुद्धले भन्नु बिग्रिने त सम्भावनै छैन, कुनै न कुनै दिन आइहाल्छ, जान्छ। अलि पाकेको थिएन, आलो काँचो थियो, जान्छ। त्यसपछि उसले घरका आवश्यकता पूर्ति गर्ने, बच्चा बच्चीको आवश्यकता पूर्ति गर्ने क्रममा सिधा कमाइबाट हुन छोड्यो, चोर्न थाल्यो। चोर्दा चोर्दै एक दिन अब बिस्तारै आफूले जे सिक्छ त्यही गर्ने हो, रात दरबारमा पनि चोरी गर्न गयो र दरबारका पालेहरूले उसलाई पकडेपछि अदालतले निर्णय दियो फाँसी दिने। यस्तो चोर दरबारमै चोर्ने चोरलाई त फाँसी दिनु पर्यो, त्योभन्दा बाहेक केही गर्ने। र फाँसी दिने दिनको तय भयो। फाँसी दिनको लागि उसलाई लिएर जाँदै थिए, जाँदै नै थिए। उसको अन्तिम दिन आएको थियो। अब ऊ केही बेरमै उसको चाहिँ इहलीला समाप्त हुँदैछ भन्ने उसलाई थाहा थियो। जुन बाटो लिएर जाँदै थिए, सौभाग्यले भगवान बुद्धका शिष्यहरू भिक्षुहरू त्यही बाटो आउँदै रहेछन्। उसले जब ती गेरु वस्त्र देख्यो, ती आह्लादले भरिएका, ती कान्तिले भरिएका अनुहार देख्यो, ती प्यारा प्यारा आँखा देख्यो, अचानक आफ्नो पुरानो ध्यान याद आयो। अचानक ऊ ध्यानस्थ भयो, अचानक ध्यानस्थ भयो र उसको अनुहारबाट एक प्रकारको आभा मण्डल जताततै फैलिन थाल्यो, जताततै फैलिन थाल्यो। निश्चित रूपमा फैलियो होला, किनभने अब जीवन त सकिँदैन थियो, घन्टा डेढ घन्टाको कुरा हो। जीवनप्रति त पक्का पनि उसको जीवनमा विराग जन्मेको हुनुपर्छ। जीवनप्रति विराग जन्मियो, ध्यानको याद आयो, के चाहियो? दुइटै संयोग पुरा भयो। संसारले केही दिन सक्छ भन्ने कुराबाट ऊ सदाको लागि मुक्त भएकै थियो, किनभने फाँसी हुँदैन थियो। र ध्यान देखो, ध्यान सम्झियो। जब उसलाई लगेर फाँसी चढाउन आँटेका थिए, सबैजना आत्तिए, भाइ यस्तो उज्यालो अनुहार भएको व्यक्तिलाई हामी कसरी फाँसी चढाउने? राजा कहाँ गयो? राजा कहाँ जाहेरी गयो? राजा आए, उनले हेरे, हेरेपछि उतार बाबा, मेरो राज्यमा यस्तो उज्यालो अनुहार भएको व्यक्तिलाई फाँसी दिन चाहिँ पाइँदैन। कान्ति थियो। अनि ओर्लेपछि राजाले पनि गएर प्रणाम गरे अनि भने, ल न यति कुरा बताइदियो, तिमीलाई के भयो? उसले भन्यो, खोइ के भयो के भयो थाहा छैन, म कुनै दिन भगवान् बुद्धको शिष्य थिएँ र ध्यानस्थ हुन्थेँ, जीवन व्यवहारले मलाई यहाँसम्म ल्यायो। राजन, म लायक त यही फाँसीको छु, तर त्यो अनुहारको याद आयो, त्यो ध्यानको प्यारो क्षणको याद आयो। त राजाले भने, हेर, म यति धेरै धन सम्पत्ति हुँदाहुँदै पनि खुसी छैन, तिम्रो अनुहारको आभा यस्तो देख्छु म, तिम्रो अनुहारमा त यस्तो आभा आयो, क्षिप्रम तुरुन्तै भयो, समय नै लागेन भने तिम्रो गुरुको के हाल होला? तिम्रो गुरुसँग लैजाऊ मलाई, तिम्रो गुरुको चाहिँ के हाल होला? गुरु कहाँ लिएर गयो? अर्को राज्यमा थिए भगवान् बुद्ध। त्यहाँ लिएर गएपछि कथाले भन्छ कि ऊ पनि, यी राजा पनि भिक्षु बने, भगवान् बुद्धसँग सन्न्यस्त भए। भगवान् कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, समय नै लाग्दैन। र फेरि के भने, नमे भक्त प्रणश्यति, मेरो भक्तको कहिले पनि पतन हुँदैन। ध्यान अलिकति पनि कमाएँ, भक्ति अलिकति पनि कमाएँ, सतविचार थोरै पनि मैले कमाएँ भने त्यसको जुन मूल पुँजी छ त्यो बस्छ, पाक्न समय लाग्छ। जसरी कुनै पनि बिउ मैले लगेर माटोमा छरेँ, रोपेँ भने रातारात त बाहिर आउँदैन नि, समय लाग्छ। यसै गरी ध्यानको बिउ पनि समय लाग्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमीले मेरो बाटोमा गरेका साना साना प्रयास पनि अत्यन्तै कारगर हुन्छन्, अत्यन्तै प्रभावकारी हुन्छन् र तिमीले मलाई एकपटक याद गर्यौ, आँखा बन्द गरेर भित्र अलिकति पनि आफ्नो बोधलाई हेऱ्यौ, आन्तरिक गुफाको एकपटक पनि याद गर्यौ भने तिम्रो जीवनभरिको लागि पुग्ने र मृत्युको बेलामा पनि पुग्ने पुँजी जम्मा भइसक्यो अर्जुन। अब त्यही एउटा पुँजीले तिमीलाई कहाँ पुर्याउँछ, कहाँ? त सँगसँगै भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमी यो कुरामा श्रद्धा गर, यानि मैले भनेको मान्नु जरुरी छैन, तिमी प्रयोग गरेर हेर, वैज्ञानिक चित्त बनाऊ, तिम्रो विवेक प्रयोग गर, अन्धविश्वास अन्धश्रद्धा नगर। जानेर बुझेर हेरेर पर्खेर तौलिएर अनि बल्ल एक एक कुरा चाखेर अनि बल्ल तिमी श्रद्धा गर। त्यो श्रद्धा पाको हुन्छ, त्यो श्रद्धा दिगो हुन्छ, विश्वास बडो काँचो हुन्छ। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी भित्र यो श्रद्धा गर, जाग्न देऊ श्रद्धा। फेरि भगवान कृष्णलाई हतार पनि छैन कि रातारात अर्जुनको हृदयमा श्रद्धा जागोस्, त्यो सम्भव पनि छैन, समय लाग्छ। तर जुन घडी श्रद्धा जाग्छ त्यो घडी जीवनको परम घडी हो। भगवान भन्नुहुन्छ मेरो भक्तको कहिले पनि पतन हुँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।